यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ त्रिपल कोलम क्यास बुक, विद्यार्थीको डिमान्डेड च्याप्टर। यही च्याप्टर छ नि तिम्रो? कति नम्बरको हिसाब छ? सिडी। तिमीलाई सबभन्दा गाह्रो लाग्नु भनेको मलाई थाहा छ। भन्छ सर कुनै के हुन्छ, जस्तै कन्डिसन आयो ब्याङ्क एकाउन्ट डिआर, ठिक छ, टु के आयो? Cash account. अब विद्यार्थीले भन्छ सर यो कन्डिसनमा क्यास पनि छ ब्याङ्क पनि छ, त कसरी इन्ट्री गर्ने? त यस्तो इन्ट्रीलाई भन्छ कन्ट्रा इन्ट्री। कुन इन्ट्री भन्छ? कन्ट्रा इन्ट्रीको मतलब ब्याङ्क र क्यास दुवै आउनु कम्बिनेसनमा, ब्याङ्क पनि आएछ क्यास पनि आएछ। अब मलाई भन, यहाँ त ब्याङ्कको पनि इन्ट्री हुन्छ क्यासको पनि इन्ट्री हुन्छ, हुन्छ नि? अब मानौ ब्याङ्कलाई डिआरमा गर्नु छ, ध्यान दे, ब्याङ्कलाई डिआरमा इन्ट्री गर्छु त टु के लेख्छु? टु क्यास लेख्छौ? ब्याङ्कलाई यदि मलाई डिआरमा लेख्नु छ त टु के लेख्छौ? मानौ 5000 दिएछ त यो कहाँ लेखिदिएँ म? ब्याङ्कमा, ठिक छ। त यो कन्डिसनमा हामीसँग एलएफ हुन्छ नि, एलएफ पनि दिनुपर्छ, एलएफ हुन्छ नि, त एलएफमा सी लेख्नुपर्छ। के लेख्नुपर्छ? C1 अथवा सी। सी किन दिनुपर्छ? जहाँ कन्ट्रा इन्ट्री हुन्छ। अब एउटा इन्ट्री भयो, एउटा इन्ट्री यहाँ पनि हुन्छ नि, बाई, यो केमा हुन्छ? By bank. Entry amount केमा लेखाउँछ? क्यासमा, जति हुन्छ त्यति। मानौ यहाँ पनि हुन्छ नि एलएफ, यहाँ पनि C1 लेखिदिने, सी रहन्छ नि, यसको मतलब यो के हो? कन्ट्रा इन्ट्री। के हो यो? Contra entry. ठिक छ, कन्सेप्ट बुझ्यो अलिअलि? ल, त हाम्रो यहाँ के छुटेको छ? सबभन्दा पहिला कन्ट्रा इन्ट्री बुझ्यो। कन्ट्रा इन्ट्री भनेको यस्तो इन्ट्री जो डेबिटमा पनि लेखाउँछ क्रेडिटमा लेखाउँछ, किनकि ब्याङ्क अथवा क्यास दुवैमा आएको हुन्छ, त्यही भएर। कन्सेप्ट बुझ्यो अलिअलि? हेर्नु, यो छ एडभान्स पब्लिकेसनको बुक क्लास 11 को, विद्यार्थीले समस्या थियो CD10। त माथि के लेखिदिन्छु म? CD10। ल, अब जे जे छ क्वेसनमा, जे जे गिभेन छ त्यो मात्रै हामीलाई लेख्नु छ, जे जे दिएछ क्वेसनमा त्यो लेख्नु छ। साइडमा हेर्नु क्वेसन हो, जे छ त्यो लेखिदिने। फर्स्टमा के छ? म यो यसको लागि जर्नल बनाउँदिनँ, यसको लागि डाइरेक्ट के गरिदिन्छु? ब्यालेन्स बिडी। के भनेको छ फर्स्टमा? Cash in hand 40,000, cash at bank 60,000। हातमा छ पैसा 40,000, ब्याङ्कमा छ कति? 60,000। श्रावण 1 छ त म S1 लेख्छु। के लेख्छु? S1। के लेखिदिन्छु? टु ब्यालेन्स बिडी। कति दिएको छ एमाउन्ट? क्यासमा दिएछ 40,000, त क्यासमा कति लेखिदिन्छु? ब्याङ्कमा कति दिएको छ? 60,000। डिस्काउन्टमा केही छ? छैन। कुरा बुझ्यो? गुड। त्यसपछि श्रावण 2 को म जर्नल बनाइदिन्छु। श्रावण 2 को के बनाइदिन्छु? जर्नल। त जर्नल बनाउँछु त के हुन्छ? पर्चेज एकाउन्ट डिआर। के हुन्छ? पर्चेज एकाउन्ट डिआर। कतिको सामान खरिद गरेको छ? जतिको खरिद गरेछ त्यति लेख्ने। 15,000 को। कतिको सामान खरिद गरेको छ? 15,000 को। टु, अब ध्यान दिने, पेड गरेछ 9,000 रुपियाँ चेकले। 9,000 रुपियाँ केले पेड गरेको छ? चेकले। यहाँ के लेख्ने? टु क्यास एकाउन्ट 5500। 5500 किन लेखे? किनकि 500 डिस्काउन्ट हो। टु के भइहाल्छ? कति? 500। अब ध्यान दिने, जे जे हामीलाई मेन्सन छ त्यो सेम लेखिदिने। ब्याङ्क क्यास डिस्काउन्ट डिआरमा दिएछ कि सिआरमा दिएछ? सिआरमा दिएछ त हामीले लेख्नु कहाँ छ? S2 by के लेखिदिन्छु? बाई पर्चेज एकाउन्ट। ब्याङ्कमा कति लेख्छौ? 9,000। क्यासमा कति लेख्छौ? डिस्काउन्टमा। यति कुरा बुझ्यो? ल गुड। अब के गर्ने? कति नम्बरमा आउने? श्रावण 11 मा। कतिमा आउँछ? श्रावण 11 मा। श्रावण 11 मा के भनेको छ कि 25,000 को सामान बिक्री गरेछ मिस्टर हरिलाई। मिस्टर हरिलाई उसबाट कति रिसिभ गरेछ? 10,000 क्यास रिसिभ गरेछ। कति के रिसिभ गरेछ? कि 10,000 क्यास रिसिभ गरेको छ। ठिक छ। त्यसपछि के भनेछ?
भइहाल्यो, यति मात्रै छ। 10,000 के गरेको छ? क्यास रिसिभ गरेको छ, ठिक छ। ल, त्यसपछि बाँकी कति रह्यो? एकाउन्ट डिआर, यसमा ब्याङ्क दिएको छैन। 25,000बाट 10,000 गयो, कति हजार बाँकी? 15,000। टु के लेखिदिने? सेल्स कति? 25,000। क्वेसन बुझ्यो? फेरि एकपल्ट हेर्ने क्वेसन। क्वेसनमा के भनेको छ कि sold goods 25,000 to Mister Hari by receiving partial payment of Rs 10,000 in cash। सामान बिक्री गरेछ यतिको, त्यतिमा क्यास प्राप्त गरेको छ, ठिक छ। अब यहाँ ध्यान दियो, क्यास डिआरमा छ कि सिआरमा छ? है, डिआरमा। श्रावण के छ? 11 छ त। टु के लेख्छौ? एमाउन्ट कति लेख्छौ?
10,000।
केमा? यो सब बुझिँदैछु, तब के समस्या हुन्छ तिमीलाई? है?
जर्नल इन्ट्री।
जर्नल इन्ट्रिजमा के समस्या छ? मन्त्र लगाउँछ। बनाइलिन्छौ नि। त्यसपछि 12को हेर।
त्यसको मात्रै खालि जर्नल इन्ट्री बनाइदिनु बस।
ल, अब 12को हेर, अब सब बनाउने। ल, 12को हेर। 12मा के दिएछ क्वेसन हेर्ने पहिला। 12मा के भनेको छ कि रिसिभ के भन्छ, चेक रिसिभ गरेको छ कतिको? 14,500। त चेक रिसिभ गर्छ त जर्नल इन्ट्री के हुन्छ?
Bank account DR.
Bank account DR. यसको मतलब यहाँ डिस्काउन्ट वाला पनि कन्डिसन हो। डिस्काउन्ट एकाउन्ट डिआर टु हो, टु मिस्टर हरि।
डिस्काउन्ट दिएको छ।
के दिएछ? To mister Hari account. अब ध्यान दिउ, जति एमाउन्ट दिएको हुन्छ त्यो लेखिदिने। ब्याङ्कमा कति लेख्छौ? 14,500। अब डिस्काउन्टमा कति हुन्छ त? हरि रिलेटेड छ, यो के छ? रिलेटेड ट्रान्जेक्सन त हरि खोज्ने कहाँ छ यहाँ? 15,000। यसको मतलब कति थियो? हरिबाट कति रिसिभ गर्नु थियो? 15,000। तर रिसिभ कति गरेको छ? ल, अब ब्याङ्क डिआरमा छ कि सिआरमा छ? डिआरमा। त श्रावण के लेखिदिन्छु? श्रावण 12 टु के लेखिदिन्छु?
मिस्टर हरि।
हो, मिस्टर हरि लेखिदिनु, म सर्टकट लेखिदिएँ। कति एमाउन्ट दिएछ? केमा लेख्छु यो? डिस्काउन्टमा कति लेख्छु? यति बुझ्यो पुरा क्लियर? गुड। त्यसपछि हेर्ने, फेरि 12मा तीनवटा, दुईवटा 12को ट्रान्जेक्सन छ। फेरि 12मा के भनेको छ कि चेक रिसिभ गरेछ endorse to Mister Ajay। Cheque receive गरेको छ, ध्यान दिने, इन्डोर्स टु मिस्टर अजय। ए, मिस्टर अजय वाला ट्रान्जेक्सन छ कुनै? हेर त, रिलेटेड छ अजय? हरि छ, यो छ, छैन। मिस्टर हरि टु छैन त यसको इन्ट्री नगर्ने। Cheque receive from Hari endorse to Mister Ajay। उसको सट्टामा उसको चेक रिसिभ गरेछ, यसको एमाउन्टै दिएको छैन, नगर्नु। त्यसपछि हेर त, एस कति छ? 15। ल, 15मा हेर त, 15मा के भनेको छ? सामान बिक्री गरेको छ नगदमा, त के भइहाल्छ? एकाउन्ट डिआर टु के भइहाल्छ? Sales account. Amount कति दिएको छ? जति दिएको छ त्यति लेखिदिने। कति दिएछ? 5,000। यहाँ पनि कति लेख्छौ? 5,000। ठिक छ। अब क्यास डिआरमा आएको छ कि सिआरमा? डिआरमा। 15मा टु के भइहाल्छ? सेल्स। कति लेख्छौ क्यासमा? 5,000। ल, ठिक छ। त्यसपछि आउने 26 नम्बरमा हो, लास्ट हो। क्यास के भन्छ, विथड्र क्यास फ्रम ब्याङ्कबाट क्यास झिकेको छ अफिस युजको लागि। क्यास एकाउन्ट डिआर टु के भइहाल्छ? ब्याङ्क एकाउन्ट। अब हेर, एमाउन्ट जति दिएको छ त्यति लेखिदिने। कति दिएछ? 5,000, 5,000। अब हेर, यहाँ क्यास पनि आएको छ, ब्याङ्क पनि आएछ, त यो कुन इन्ट्री भयो? Contra entry. त सर्वप्रथम हामीलाई क्यासको इन्ट्री गर्नुहोस् त। क्यास यहाँ छ, क्यास डिआरमा छ कि सिआरमा? टु कति लेख्छु क्यासमा? 5,000। एलएफमा के लेखिदिन्छु? सी लेखिदिन्छु। के लेखिदिन्छु? सी लेखिदिन्छु। त्यसको मतलब यो कुन इन्ट्री हो? कन्ट्रा इन्ट्री हो। अब यो साइड आउँछ, यही डेटमा के लेखाइहाल्छु? बाई क्यास। ब्याङ्कमा लेखाउँछ, कति लेखाउँछ?
5,000। कुरा बुझ्यो? ल, अब जोड घटाउ गर।
60,000 त्यसमा। क्यासमा 60।
60,000, यसको मतलब यहाँ पनि कति हुन्छ? 60,000। कति थप्नुपर्छ? कति आयो?
54,500।
54,500। यहाँ श्रावण, श्रावण के हो त्यो 30 लेखिदिन्छु, 30 बाई के भइहाल्छ? By CD. अब 54,500 छ, यो कहाँ ट्रान्सफर भइहाल्छ?
To balance.
श्रावण पछि कुन महिना आउँछ? भद्र। टु
ब्यालेन्स BD.
क्यासको कोलुममा लेख्ने कति?
54,500।
यसको काम भयो। अब ब्याङ्क बढी डिआरमा छ कि सिआरमा? कति हुन्छ?
ब्याङ्कमा 74,500।
अँ। यो कति भइहाल्छ?
74,500।
यसको मतलब यहाँ पनि कति हुन्छ?
74,500।
यहाँ त अलरेडी सिडी लेखेको छ त गर्ने जोड्छु त 60,500। अब यो कहाँ लेखाइहाल्छ 60,500? योमा केही गर्नु पर्दैन। कुरा बुझ्यो? अलिअलि कुरा बुझ्यो? जहाँ हुन्छ त्यहाँ लेखिदिने, टेन्सन लिनु छैन। माइन्डमा सेट गर्ने, क्यास ब्याङ्क दुवै आएछ। सपोज एकछिनको लागि क्यास पनि डिआरमा, ब्याङ्क पनि डिआरमा, त्यो टाइममा कन्ट्रा एन्ट्री गर्नुपर्छ? हुँदैन। कुन कन्डिसनमा हुन्छ कन्ट्रा एन्ट्री? जब क्यास मानौ तिम्रो क्वेसनमा आयो क्यास डिआरमा छ, ब्याङ्क पनि डिआरमा छ, यो कन्डिसनमा कन्ट्रा एन्ट्री हुन्छ? हुँदैन। कुन कन्डिसनमा हुन्छ? क्यास डिआरमा ब्याङ्क सिआरमा अथवा ब्याङ्क डिआरमा क्यास सिआरमा। ल, आजको लागि यति नै राख्छु।